दर्शकवृन्द नमस्कार। आज मिति 2078 साल यो मङ्सिर महिनाको 7 गते मङ्गलबार, अहिले बेलुकाको 4:27 गएको छ। म अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 11 यो गाईघाट 56मा छु र मैले मसँग एकजना ट्र्याक्टर चालक हुनुहुन्छ। तपाईँको नाम चाहिँ के हो?
सूर्यमा।
सूर्य मगर।
हजुर।
कुसे मगर हो?
पिटाकोटे थाहा मगर।
पिटाकोटे मगर।
हजुर।
तपाईँले ट्र्याक्टर चलाउन थाल्नुभएको कति भयो?
ट्र्याक्टर चलाएको भयो होला 10-15 छ।
10 वर्ष पछाडि।
हजुर।
कतिमा पढ्दा पढ्दै ट्र्याक्टर चलाउन आउनुभएको
ट्र्याक्टर त सातसम्म पढेर छोड्यो भन् न।
हो? कसरी ट्र्याक्टर चलाउनै मन लागेर हो कि के सिक्न मन लागेर हो कि
हजुर त्यही हो, अब घरको दुःख त्यही हो, अब ट्र्याक्टर के गर्नु अब त्यही हो, रहर हो होइन, त्यही हो।
रहर पनि भयो?
हजुर।
सुरुमा ट्र्याक्टरमा काम गर्न आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म त्यही हो 15 वर्ष जति होला, 16 वर्षमा चाहिँ 1 वर्षसम्म चाहिँ अब खलासी गरेँ होइन।
अनि एक वर्षमै लाइसेन्स निकाल्नुभयो?
1 वर्षसम्म, अनि 16 17 अनि 18 19 वर्ष भनौँ न।
18-19 वर्षमा।
हजुर।
अनि यो ट्र्याक्टर चलाउँदा चाहिँ के हुन्छ? आफै ट्र्याक्टर किनेर चलाउनु भएको हो कि अर्को ट्र्याक्टर हो कि? अनि सुरुमा ट्र्याक्टर चलाउँदा चाहिँ कति कस्तो दुःख भयो
ए दुःख त त्यस्तै हो, अब गाह्रो छ दुःख त, काम गर्नु त्यही हो।
हो? अनि अहिले पनि 10 वर्ष भयो है लाइसेन्स निकालेर चलाउनु भएको 10 वर्ष भयो।
10-11 वर्ष भइसक्यो।
यो ट्र्याक्टर चलाउनेहरूलाई चाहिँ के दिन्छ? दैनिक ज्याला दिन्छ कि महिनावारी तलब दिन्छ कि?
हामीलाई पनि त्यस्तै महिनावारी हो, महिनावारी हिसाब हो।
ए भनेपछि काम नभएको दिन बस्दा पनि भयो।
काममा है
काम चाहिँ ट्र्याक्टरले के के गर्नुपर्छ?
ट्र्याक्टर त्यही हो, चामलहरू ढुङ्गाहरू यस्तै हो, बालुवाहरू त्यही हो काम।
कुन काम चाहिँ सजिलो हो?
सजिलो त त्यही हो, अब हुन सजिलो त यस्तै हो, गिटी बालुवा गर्ने हो, चामल अब लोटै गर्नु पऱ्यो होइन।
ट्र्याक्टर चलाएर कहाँसम्म जानुभएको छ अहिलेसम्म?
म पुग्नु त रौता उता उता पनि पुगेको होइन, फोक्सिन्टार उता उसमा पुगिसक्यो।
कहाँ कहाँ पुग्नु भएको छ? ए त्योभन्दा टाढो चाहिँ दिक्तेलतिर जानुभएको छैन?
दिक्तेल भन्दा म मातिमसम्म त डिजेल लिएर गएँ।
ए ट्र्याक्टर चलाउनु डर हुँदैन?
डर त अब के भन्नु, डर हुँदैन, हुँदैन डर।
अनि यो ट्र्याक्टर चलाउँदा चाहिँ महिनामा कतिसम्म कमाउन सकिन्छ?
हुन्छ, जति काम भयो त्यति हुने हो।
है
महिना जति महिना होइन, अब जति काम भयो त्यति फाइदा हुने हो।
तलबमा काम गऱ्यो भने चाहिँ कति दिन्छ ड्राइभरलाई?
छैन त्यो 20,000 जति हो।
अनि सहयोगीलाई?
सहयोगीलाई दिनको 600
ए 6 18,000 त्यो पनि भएको छ होइन?
18 हजार।
अनि ट्र्याक्टर चलाउनु चाहिँ के छ साह्रो गाह्रो? गाह्रो चाहिँ कस्तो बेला अप्ठ्यारो हुन्छ?
गाह्रो भने त त्यही हो, अब उकालोमा अलिकति होइन, उकालोमा चाहिँ गर्दा अलिक गाह्रै हुन्छ भनौँ न।
होइन अब साहुले कहिले काम नहुँदाखेरि पैसा नदिएला त्यस्तो केही हुँदैन?
त्यस्तो त त्यस्तै हो,
काम नगरेको दिनको पैसा पनि काट्छ?
काट्दैन काट्न त।
काट्दैन।
हजुर।
अहिलेसम्म कतिजनाको ट्र्याक्टर चलाइसक्नुभयो?
धेरै हो, अब हिसाबै छैन, 10 8-10 सय हो भनौँ न, अब धेरै चलायो भनौँ न।
हो ट्र्याक्टर अनि आफै किन्नु चाहिँ सकिँदैन?
सकिन्छ त, अब त्यही हो, अब ट्र्याक्टर किन्नु भन्दा अरूकै चलाउनै यसो सहज लाग्छ अब।
अनि ट्र्याक्टर चलाउँदाखेरि सिक्दाखेरि 16-17 वर्ष हुन्थ्यो। अनि बिहे गर्दा कति वर्षमा बिहे गर्नुभयो?
बिहे त त्यही 18-19।
ए भने ट्र्याक्टर चलाउनु थालेपछि किन्नुभयो।
हो नि।
अनि बिहे चाहिँ कहाँबाट गर्नुभयो?
बिहे त थाँपु टोड्केबाट हो नि न,
ए मागी हो कि मिलेर?
मिलेरै हो नि न।
मिलेर।
हजुर।
अनि तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
गङ्गा मगर।
मगर। तपाईँ पिठाकोटे मगर होइन? के अरे नाम तपाईँको?
सूर्यबाबु मगर।
सूर्य। उहाँको नाम चाहिँ के?
गङ्गा मगर हो नि।
गङ्गा मगर। छोराछोरी कतिजना भयो?
दुईवटा छ,
कति कति वर्षको, के के नाम गरेको?
7 वर्ष, एउटा 5.5 वर्ष हो नि न, पढ्दै।
ए पढ्दैछन् होइन? अनि तपाईँको बाउहरू छोराहरू चाहिँ कतिजना
हामी त 6 भाइ हो, कान्छो म।
छ भाइ? तपाईँ कुन भाइ हो? कान्छो।
हजुर।
दाजुहरू के के गर्छन् पाँच भाइ?
दाजुभाइ कोही काठमाडौँतिरै छ, कोही घरमै छ, अरू दुई भाइ चाहिँ अपरेटर हो नि न, जेसिबी चलाउनु हो नि न मनाउनु।
ए अनि तपाईँको बुवा आमा हुनुहुन्छ?
छैन, बाउ चाहिँ खस्नु बित्नु हो, आमा चाहिँ 3-4 वर्ष भयो नि न।
कति वर्ष भयो? बाउको नाम चाहिँ के हो?
होमबहादुर मगर,
आमाको नाम चाहिँ?
बालकुमारी मगर।
ए अनि कहिलेकाहीँ यो ट्र्याक्टर चलाउनु छोडेर विदेश जाउँ जस्तो लाग्दैन?
कहिलेकाहीँ त अब लाग्छ नि भन्न।
के हुँदा चाहिँ जस्तो लाग्छ? कस्तो काम नहुँदा?
अब कस्तो भन्दा नि अब अलिक भन्नेलाई साहबहरूलाई यसो भन्नेलाई पैसा नदिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ भन्न।
ए अहिलेसम्म यस्तो दुर्घटना हुनु भएको छैन? छैन, नहोस् पनि होइन।
छैन, दुर्घटना छैन। हजुर।
अनि तपाईँलाई चाहिँ यो ट्र्याक्टर चलाउनु चाहिँ के गजब लाग्छ?
ट्र्याक्टर के भन्नु, गजब त के गजब हुन, त्यही हो अब, पेसै हो, त्यही हो, के गर्नु।
है। अब के गर्ने सोच बनाउनु भएको छ?
हजुर।
अहिले कति वर्ष हुनुभयो?
म अहिले 28 वर्ष हो न।
अब के गर्ने सोच छ? ट्र्याक्टर आफै किन्ने विचार छ कि?
खोइ अब बिस्तारै बिस्तारै खोइ किनौँ कि जस्तो लाग्यो, अब पछि नै हेर्नु पर्ला अब।
असल ट्र्याक्टर चलाउनेहरूकोले नियमित काम पाउँछ?
काम यसो कन्ट्याक्ट भन्नु अब हुन्छ, कुनै बेला हुँदैन, त्यस्तै हो भने अब।
अनि यो ड्राइभरले चाहिँ चलाउने मात्रै हो कि यसो घरिघरि यो बालुवा इँटाहरू ओसार पसार गर्नुपर्छ, सहयोग गर्नुपर्छ?
होइन, गर्नुपर्छ, सहयोग गर्नुपर्यो, एकजना हुन्छ सहयोग गर्नुपर्यो।
घाम लागेको बेला त अल्छी हुन्छ होला है ट्र्याक्टर चलाउनु।
एकदम अल्छी नि अब।
ट्र्याक्टर चलाउनु चाहिँ कतिखेर चाहिँ गाह्रो हुन्छ क्या? बर्खामा बाटो
बर्खामा त्यस्तै हो, बर्खाहरू त्यही हो, काम गर्नलाई गाह्रै हो नि त।
हो। यो ट्र्याक्टर चाहिँ अहिले चाहिँ कसको, कुन साहुको हो?
यो साउ हेम मगर हो नि त।
ए म साउनेको वडा सदस्य उहाँको हो।
एउटा हजुर।
ए लु, साइकल ट्र्याक्टर पनि गजबको हुँदो रहेछ, गर्दैछ है उहाँको। तपाईँलाई चाहिँ होइन यो ट्र्याक्टर चलाउनु राख्दाखेरि चाहिँ छोराछोरी श्रीमतीहरू चाहिँ के भन्छन्? काम राम्रै छ होइन,
खासै केही भन्दैन।
थाक्नुहुन्छ होला है दिनैभरि कुदाउँदा?
थाकिहाल्छ, के नथाक्नु अब, थाकिहाल्छ।
अनि बिदा दिन्छ हप्तामा एक दिन?
दिँदैन अब, दसैँ तिहारमा मात्रै हुने, 4-5 दिन त्यस्तै बिदा हुँदैन।
कहिल्यै बिदा पाइँदैन।
हुँदैन, त्यही दसैँ तिहारमा मात्रै हो नि बिदा।
अनि बिदा बस्छु भन्दा दिँदैन?
कहिलेकाहीँ बिरामी हुँदा चाहिँ पाउने हो, त्यही हो।
हो छैन।
छैन न ड्युटी गइरहन्छ।
दिनमा चाहिँ कति घन्टा काम गर्नुपर्छ? कति बजे उठेर कतिखेर खाने?
हामी अब त्यही बिहान 5, 6, 7 बजेदेखि अब कहिले 8, 9 बज्छ, त्यस्तै हुन्छ। कहिले काम हुँदा
बेलुका 5 बजीदेखि बेलुका 9 बजीसम्म।
बिहान त्यस्तै हो, कहिले 6-7 बज्छ, कहिले छिटै हुन्छ, त्यस्तै हो।
अनि यसो बिदा भए जस्तो लाग्दैन, भइदिए जस्तो
हुन्छ, कहिलेकाहीँ त त्यस्तै हो, काम गर्दा गर्दा वाक्क हुन्छ, त्यही
हो। अनि यो ट्र्याक्टर चढाएर चलाउँदाखेरि चाहिँ घरिघरि यसो अरू गाडी जस्तो चलाउनु जस्तो लाग्दैन?
लाग्छ। अब यही एउटै चलाउँदा चलाउँदा वाक्क लाग्छ, अब अरू चलाउनु मन छ, अब के गर्नु।
बसहरू चलाउनु सक्नुहुन्छ?
अब सक्नु त अब खै अब प्र्याक्टिस गरेको छैन, अब अलिबार चाहिँ यसो सिक्नै पऱ्यो भने न।
हो।
हजुर।
अनि के छ ट्र्याक्टर चलाएर चाहिँ अनि छोराछोरी आमाबाबाहरूले चाहिँ के भन्छन्? अब विदेश जा यसो भन्दैन?
भन्छ भन्न त, अब के गर्नु, बाहिर जानलाई अब चाहियो होइन।
हो। अहिलेसम्म ट्र्याक्टर चलाएर चाहिँ कति कमाउनु भयो, के के गर्नुभयो ट्र्याक्टर चलाएर चाहिँ कमाएर?
कमाउनु त के कमाउनु, केही गर्न सकेको छैन, त्यही हो।
हो,
खानासाना त्यही हो, खाना लाउन ठिक्क होइन, त्यही हो, केही गर्न सकेन।
ठिक हुन्छ है। दिनभरि थाकिन्छ है काम गर्दाखेरि होइन?
हजुर, थाकिन्छ, के गर्नु, त्यस्तै हो अब।
अनि खानपिन खायो होइन, अनि बिहानै फेरि उठ्नु पऱ्यो है, निराश लाग्ला है।
हजुर। हजुर, त्यही हो, कहिलेकाहीँ काम नहोस् भने कहिलेकाहीँ त्यही हो, 10-15 दिनसम्म हुँदैन, कहिले हुन्छ, त्यस्तै हो अब।
साहुहरूले त दसैँ तिहारमा मात्रै बिदा दिन्छ हो।
हजुर, दसैँ तिहार काम भयो गर्ने, काम भएन बस्ने घरतिर, त्यही।
अनि यो ट्र्याक्टर चलाउनेहरूको समितिहरू छैन,
समिति छ होला, हामी त त्यो अलिक उ गरेको छैन मजदुर सङ्घहरू।
मजदुर सङ्गठनहरू? के गर्दा चाहिँ तपाईँहरूलाई अलिक सहज हुन्थ्यो जस्तो लाग्छ? 10 बजीदेखि 5 बजीसम्म चलाउनु पाए
त्यस्तै हुन्थ्यो, अब के गर्नु, त्यस्तै गाह्रो छ।
हो।
हजुर।
साहुहरूले चाहिँ के गरिदिए राम्रो हुन्थ्यो तपाईँहरूको लागि? हप्तामा एक दिन बिदा
स्याहारले होइन, के गर्नु, त्यस्तै हो।
हो। ल हस्, राम्रोसँग जानुहोस् है, thank you.
ए हुन्छ।
ल उहाँ चाहिँ अहिले यो सगरमाथा लोकमार्ग अन्तर्गत गाइया दिक्तेल साउनेतर्फ लाग्नुभयो।